दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फको पनि मतगणना सकिएको छ। बुधबार समानुपातिक निर्वाचन प्रणालीको मतगणना सम्पन्न भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। समानुपातिकतर्फ राजसपाले 51.5 लाख भन्दा धेरै मत प्राप्त गरेको छ। त्यस्तै काङ्ग्रेसले 17.5 लाख भन्दा केही धेरै, एमाले 14.5 लाख भन्दा केही धेरै, नेकपाले 8 लाख मत भन्दा केही धेरै प्राप्त गर्दा श्रम संस्कृति पार्टी र राप्रपा थ्रेसहोल्ड कटाउन सफल भएका छन्। दलहरूबाट प्राप्त उम्मेद्वार सिफारिस रुजु गरेर समानुपातिकतर्फ निर्वाचित हुने उम्मेद्वारहरूको अन्तिम सूची तय गरिने आयोगले जनाएको छ। प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले 125, नेपाली काङ्ग्रेसले 18, नेकपा एमाले 9, नेपाली कम्युनिस्ट पार्टीले 8, श्रम संस्कृति पार्टीले 3 र राप्रपाले 1 स्थानमा जितेको छ भने म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार महावीर पुन विजयी भएका छन्। यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी हाबी हुँदा काङ्ग्रेस एमाले सहित अन्य दलहरू खुम्चिएका छन् भने मधेसवादी दलहरू बढारिएका छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावमा प्रत्यक्षतर्फ प्रतिस्पर्धा गरेका मध्ये 2890 जनाको जमानत जफत भएको छ। चुनावमा 3406 जना उम्मेद्वार रहेकामा 2890 जनाको जमानत जफत भएको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिए। 516 जनाले मात्रै जमानत जोगाएका छन्। जमानत जफत भएका 2890 जना उम्मेद्वार मध्ये 350 जना उम्मेद्वारले एक भोट पनि प्राप्त गर्न सकेनन्। चुनावमा भाग लिनका लागि उम्मेद्वारले कानुन बमोजिम निश्चित धरौटी रकम राख्नुपर्ने व्यवस्था छ। यदि ती उम्मेद्वारले आफ्नो निर्वाचन क्षेत्रको कुल सदर मतको 10% मत पाएमा जमानत फिर्ता हुने व्यवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने सरकारको निर्णय विरुद्ध रिट अब सर्वोच्च अदालतको पूर्ण इजलासमा सुनवाई हुने भएको छ। बुधबार न्यायाधीश द्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले रिटमाथि प्रारम्भिक सुनवाई गर्दै पूर्ण इजलासमा पठाउने आदेश दिएको हो। यसअघि महान्यायाधिवक्ता कार्यालयले रविमाथिको अभियोग संशोधन गर्दै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा नचलाउने निर्णय गरेको थियो। रविसँगै सहकारी ठगी प्रकरणमा जोडिएका सबैमाथि लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अभियोग फिर्ता लिने निर्णय भएको थियो। महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता आवास रेग्मी र युवराज सफल लगायतले छुट्टा छुट्टै रिट दायर गरेका थिए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले सबैको सहयोग र सहकार्यका कारण शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको बताएका छन्। 28औं अन्तर्राष्ट्रिय आत्मसम्मान तथा आदर दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री सिन्हाले शान्तिपूर्वक र सुरक्षित रूपमा निर्वाचन गराउने सरकारको लक्ष्य सबैको सहयोग र सहकार्यका कारण पूरा भएको उनले बताए। मन्त्री सिन्हाले आगामी दिनमा आफू सरकारबाट बाहिर रहे पनि कानुन निर्माणका विषयमा आफ्नो सदैव सहयोग हुने प्रतिबद्धता जनाए। त्यस्तै उनले समाजमा हुने गरेको नकारात्मक टिप्पणीलाई अन्त्य गर्न शिक्षा र सचेतनाको माध्यमबाट काम गर्नुपर्नेमा जोड दिए। देशभर दलित समुदायमाथि हिंसा, बलात्कार र हत्याका घटना बढिरहेको भन्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। दलित अधिकार कर्मीहरूले बुधबार दिउँसो काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। पीडितको न्यायका लागि आवाज उठाउन र दिवंगत आत्माको शान्तिका लागि प्रदर्शन गरिएको उनीहरूले बताएका छन्। उनीहरूले पितृसत्ता मुर्दाबाद, सरकार बदलियो समाज बदलिएन, सत्ताहरू फेरिरहन्छन्, दलितहरू मरिरहन्छन्, हामीलाई न्याय चाहियो लगायतका प्लेकार्ड बोकेका थिए। दलित अधिकार कर्मीहरूले केही दिन पहिले सुर्खेतमा बलात्कारपछि हत्या गरिएकी इन्सा विकको न्यायको माग गरेका छन्। बलात्कार र हत्यामा संलग्नलाई कानुनी कारबाही गर्न उनीहरूको माग छ। इरानले अब मध्यपूर्वमा रहेका अमेरिकी प्रविधि कम्पनीलाई पनि निशाना बनाउने चेतावनी दिएको छ। इरानको शक्तिशाली सैन्य दस्ता इस्लामिक रिभोल्युसनरी गार्ड कोरले अमेरिकी सेना र इजरायलसँग सम्बन्ध रहेका कम्पनीलाई निशाना बनाउने चेतावनी दिएको हो। इरानको तस्निम समाचार संस्थाले ती कम्पनीहरूका प्रविधि सैन्य प्रयोजनका लागि प्रयोग भइरहेको दावी गर्दै इरानको नयाँ निशानाका रूपमा चित्रण गरेको हो। अमेरिका इजरायलले गत फेब्रुअरी 28मा संयुक्त हवाई हमला गरी इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनीको हत्या गरे यता अमेरिका इजरायल इरान युद्ध जारी छ। नेपालले माल्दिप्समा आगामी मार्च 23 देखि सुरु हुने साफ अन्डर 20 च्याम्पियनसिपको उद्घाटन खेलमा भुटानसँग खेल्ने भएको छ। बुधबार दक्षिण एसियाली फुटबल महासंघ साफले प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेसँगै नेपालले उद्घाटन खेलमा भुटानसँगको भेट पक्का गरेको हो। यसपछि नेपालले प्रतियोगितामा 25 मार्चमा श्रीलङ्का, 27 मार्चमा घरेलु टोली माल्दिप्ससँग खेल्ने तालिका छ।
र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा न्युरो टिम र लालीगुराँस एसोसिएसनले बराबरी खेल्दै अङ्क बाँडेका छन्। एन्फा कम्प्लेक्स सातो बाटोमा बुधबार भएको खेलमा एनआरटी र लालीगुराँसले 1-1 गोलको बराबरी गर्दै अङ्क बाँडेका हुन्। खेलको 26औं मिनेटमा एनआरटीका कप्तान अञ्जन विष्टले गोल गरेका थिए भने दोस्रो हाफको अन्तिम मिनेटमा लालीगुराँसका आशिष गुरुङले गोल गरेका थिए। बराबरीसँगै 10 खेल खेलेको एनआरटीले 19 अङ्क जोडेको छ भने समान खेल खेलेको लालीगुराँसको 20 अङ्क भएको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.